हेलो, गुड मर्निङ। अनि म चाहिँ रेबिना राई। आज चाहिँ धेरै पछि मलाई पनि अब यसो मेरो दिनभरिको काम कार्यहरू खिच्न मन लाग्यो क्या, त्यही भएर म चाहिँ आज दाल बनाउँदैछु। बिहानै उठेर उता यता गरेर नानीहरू दुइटै बिरामी भएकोले गर्दाखेरि अनि अदुवा पनि लाउनु भनेर क्या, अदुवाले अलिकति राम्रो गर्छ कि रुगामार्गीमा भनेर। खासै दाल त लाउँदै लाउनु चाहिँ उठेर पनि कपाल धोएर नुहाइदिइरहेको छु कि सानो ठुलीलाई चाहिँ, सानो चाहिँ सुतिरहेको छ। नाटक गरेर बिरामी भएर कति धेरै 2-3-4 दिन जति भएको थियो क्या ननुहाएको। छोरो पनि उठ्यो, उठेर कपाल बाँधिँदैछु। उसले चाहिँ मान्दै मान्दैन क्या। अब ऊ पनि कति अस्ति ज्वरो आएको थियो कि अहिले चाहिँ फेरि ज्वरो त निको भयो, फेरि पनि रुगामार्गी लागिरहेको छ उसलाई चाहिँ। रुँदैछ, ऊ कपालै बाँध्नु मानेको छैन। त्यो अब टाउको दुखेर, कपाल टाउको दुखेर होला, त्यो कपालहरू अब अलिअलि यो मासुसँग तन्केर दुखेर होला क्या, उसले कपालै बाँध्नु मानेको छैन। मैले त्यतिकै छोडिदिएँ। छोरो चाहिँ खानै मानेन, अनि छोरी र म चाहिँ खाना खाँदैछौँ। छोरी पनि बिरामी थियो, अहिले चाहिँ अलिक खाना खानु थालेको छ। छोरो चाहिँ आइसक्रिम खोजिरहेको छ, घन्टी बज्नु हुँदैन, आइसक्रिम खाने भन्छ। मैले पनि खाइसकेर सरसफाइ गर्दैछु, के गर्नु र हौ, दिनभरिको काम यस्तै छ। अनि छोरो चाहिँ कहाँ गयो, टोइलेट जाने भन्दै थियो भने हेर्नु त टोइलेट गएको रहेछ। म चाहिँ कुखुराकोमा बसिरहेको छु क्या, उसलाई पर्खिरहेको छु। खाजा खाने बेला भयो, अनि गोलगप्पा पानीपुरी खाने भनेर बनाइदिएको, छोरो खाना नखाने अरे, अनि हामीले खायौँ। अनि फेरि पनि बजार जाने काम भयो, अलिअलि सब्जी लिन। अनि म चाहिँ जानु आँटेको छोरोसँग, छोरालाई रेडी बनाएर चाहिँ म छोरीलाई पनि कपाल बाँधेर उसलाई चाहिँ छोडिआएको थिएँ। अनि हामी चाहिँ गयौँ, बजार जाँदैछौँ, के गर्नु र हौ, सब्जी त ल्याउनु पऱ्यो खानुलाई होइन। गएको त मङ्कीले उसको सानो बच्चाले पनि दुध दिइरहेको रहेछ क्या, कस्तो हेर्नु मजा लागेर भिडियो बनाइदिएको, कति राम्रो। आलु छानेको, के गर्नु र, आलु नि यस्तो छ, छान्दा छान्दा किरा उठे, कप्लेटे कस्तो कस्तो, कति महँगो टमाटर, कति महँगो प्याज। अनि म त धेरै किनेन, आलु किनेँ। अनि म त फर्केँ, किनभने बाबुलाई पनि अलिअलि गर्नु थियो नि त, फ्रेस बनाउनु थियो, त्यही भएर। अनि आएर म चाहिँ बारीमा के छर्नु होला भनेर सोचिरहेको थिएँ, के छर्नु छर्नु, मकै छर्नु भने कोदो रोप्नु पर्ने दुःख मात्रै हुने, अनि एक दुईवटा मकै हुन्छ कि भनेर मैले चाहिँ खोबिल्टा बनाएर रोपिदिएको क्या। अब भोलि पर्सि मकै उम्रेपछि मात्रै म गोड्छु हातले। अनि कस्तो मच्छर पनि यति धेरै थियो कि आम्मामा, यसरी म चाहिँ लाउँछु है त, भोलि पर्सि उम्रेपछि गोडिदिने अनि माटो लगाइदिने मेरो काम। के गर्नु, अझै कति धेरै छ नि, आज त एकछिन मात्रै उता यता गर्दा कति टाइम छिट्टो गइहाल्छ। अनि हेर्नु न मैले के भेटेँ, यो पहिला पहिला कोक्रोमा नानीहरूको कोक्रोमा राख्थ्यो क्या, हो कि जस्तो लागेको थियो, तर होइन कि क्या हो, शङ्खे किराको खोबिल्टा हो कि क्या हो। तर पहिला पहिला बच्चाहरूलाई कोक्रोमा राखिराख्थ्यो क्या, रक्षा हुन्छ भनेर। म चाहिँ आएँ, आएर अब खाना पकाउनु पऱ्यो, हात धोएको मच्छरले टोकेर हो हात खुट्टा त्यो बारीमा क्या कति धेरै मच्छर भएको। अनि यस्तै छ है मेरो आजको मिनी भ्लग। मेरो डेली भ्लग त होइन, डेली त अब बनाउनै पाउँदिनँ क्या, अब बच्चाहरूले गर्दाखेरि के गर्नु र। पहिला पहिला त अलिअलि बनाउँथेँ, त्यत्तिको फेरि ग्याप भएको थियो क्या बिचमा। अब चाहिँ म रेगुलर गर्ने सोचमा छु, अब के हुन्छ, अब उता यता के के गर्दाखेरि बनाउनै पाइँदैन, त्यही भएर पनि जहिले अब डेली भ्लग त ल्याउनै सक्दिनँ क्या फेरि। अब चाहिँ कोसिस गर्छु ल्याउनुलाई भनेर सोचिरहेको छु। अनि म चाहिँ अब खाना पकाउनु पर्छ, त्यही भएर तिर्खा लागेको पानी खाँदैछु। नानीको पानी खाने बटुलभित्रको सब कहाँ हराएर मैले चाहिँ अब फ्याँक्नुभन्दा पनि सदुपयोग गर्नु पऱ्यो भनेर त आफूलाई पानी खानुहुन्छ भनेर चाहिँ मैले चाहिँ आफै खाने, लाउने, फ्रिजमा लाउने, चिसो बनाएर खाने आफ्नो लागि क्या। अब अरूले त खाँदैन, बच्चाहरूले त अब खाँदैन, यसरी तान्ने उसको यो फिफा नै छैन क्या, त्यही भएर फ्याँक्नुभन्दा त है होस् है भनेर फेरि मिनी वाटरमा खाँदा पनि त्यही।